यो यस्तो बिमारीमा त यो रिक्सै हो। अन्त कुरा सुन्दा त्रास मान्छेमा धेरै फैलिएछ। हामी जाँदा पनि अलिकति सरकार तर्फबाट केही निगरानी जुन हुनुपर्ने, सुरक्षा दाईहरू पनि दया मायाले ल लानुस्, बिस्तारै पालै पालै जानुस्, त्यस्तो भन्नु मिल्दैन, झन् उल्टो धपार्छ। छिटो गर छिटो गर, अब एक घन्टाको लागि खोल्छ भन्छ, 5 बजीदेखि खोल, 6 बजे बन्द गर बन्द गर। त्यस्तोमा त झन् खोरबाट वस्तु जस्तो लखेर्छ, मान्छे निस्किन्छ, साह्रै समस्या छ। एकैचोटि हुल आउँछ, न भएन भएन यो त्यो। बरु सरकारले घर घरमा यस्तो पुऱ्याइदिए किन हामी जाने यो घाममा अथवा यो सर्वरोगसँग त सबैको डर छ। कहिले बल्खु कहिले कालीमाटी, कालीमाटी हल्लामा बन्द भयो। अब पहिला त जान्थ्यो, तर एक्कासी अब बन्द भयो बन्द भयो हल्ला भयो, त्यो दिनदेखि अब साँच्चै जाँदा त एकदम भिड छ। सबै पुग्नुहुन्छ बाइकले, स्कुटरले, गाडीले, तर एकदम चाप हुन्छ। छैन छैन, केही दूरी छैन, मान्छे माथि माथि एउटै पसलमा त 10 जना 20 जना जान्छ, त्यो पनि भिडै भिड, हुलै हुल। 3 बजेदेखि जान्छु फलमण्डीमा तरकारी लिनु, त्यो हिसाबले त्यहाँ अलि सजिलो हुन्छ। झन् भिड हुँदा हुँदा त्यसमाथि अब यहाँ प्रहरी दाइहरू सुरक्षाको दृष्टिले जानुहुन्छ, तर एकदम मान्छेलाई मान्छे सरह नमानिकन लठीचार्ज गरिदिन्छ। कहिलेकाहीँ यसो यस्तो हुन्छ नि, सूचना दिनुपर्ने कि पसल किराना सब सागसब्जी किन्दै नआउनुहोस्। हामी त दुःख सुख गएर केही पैसा होइन कि हामी यहाँको टोलवासी समुदायलाई सकेसम्म करिबन 3:45 बजे 3 बजे गएको। अब यताबाट जाँदा त भिड त थियो साह्रै, मोटरसाइकल भित्र गई सामान केही किन, बाहिर निस्किने बेलामा 20 किलोको भारी टाउकोमा छ, 15 किलोको गाजर म हातमा लिएर आउँदै थियो। जुन बाटो छ त्यो बाटोमा डोरी तानिदिएछ, अनि अब भिरको बाटो चढ्नु र खोज्नु कारण म ढल्यो। उताबाट गाडी पनि आउनु झन्डै नकिचेर फेरि पुलिस दाइले झन् त्यही माथि आएर लाठी चार्ज गर्यो, यहाँ दुखियो। हजुर, तरकारी र प्लस रिक्सा चालक रिक्सा चलाएर गैस पानी यहाँसम्म अहिलेदेखि 15-20 वर्षदेखि पुऱ्याइरहेको छु यो टोलमा, कोपन टोलदेखि सानेपा घुसिनगाल। यहाँको नियमअनुसारले त भन्नुभयो भने बिहानैदेखि खुल्दा सजिलो, त्यही 6 बजेदेखि 8 बजेसम्म भिड हुन्छ। बेलुका चाहिँ अब हजुरको 5 बजेदेखि 6 बजेसम्म, अन्तिम 7 बजेसम्म। त्यही खुद्रा बिस्कुट, चाउचाउ, चियापत्ती, नुन, गेडागुडी सामान त पाइरहेछ सर, तर उपलब्ध धेरै पाउँदैन। बिहान बेलुका जान्छ, सधैँ जानुपर्छ, एकमुष्ट सामानै दिँदैन, छैन भनेर देखाउँछ, छ कि छैन मार्केटमा। हजुर सर, वो होलसेलमा पनि भन्छ छैन। चाउचाउ भयो होइन सर, चाउचाउ बढी जान्थ्यो, चामल दाल यिनीहरू बढी जान्थ्यो, चिनी तेल जान्थ्यो, सबैको अभाव देखाइरहेछ। अहिले छँदै छैन। कालीमाटीमा पनि जाँदा कोही कोही होलसेल खोल्छ, नत्र त्यो पनि खोल्दै खोल्दैन, छँदै छैन, सबै सटर बन्द। एउटा दुइटा खोलेको देख्यो, अब गएँ चिनी खोज्दा चिनी छैन, मैदा खोज्दा मैदा छैन, कहिले तेल छैन, त्यस्तो छ। तर खै अब भन्दाखेरि त सर यही टालटुलबाट भइरहेछ, भुजासुजा बेचेर अब जे छ त्यही बेचिरहेको छु सर। छैन सामान त एकदम खाली छ, पाउँदै पाउँदैन त। छैन छैन भन्नु त भन्छ, नखोल्नु हुँदैन, तर मैले सरकारको समाचारबाट यसो प्राप्त पाएको मेडिकल र किराना खाद्य सकेसम्म आफ्नो सही तरिकाले चलाउँदा मान्छेको अलि 3 फुटेको दूरी गरेर साइड दिएर आफ्नो मास्क लाएर यसो डिटल सिटल लाएर चलाउँदा केही हुनेवाला छैन।